गाइस मैले चिया खान ल्याइसकेँ।
हेलो गाइस, म चाहिँ यहाँ एउटा स्पेसल पर्सनलाई देखाउँदैछु।
यो ड्राइभर दाइ चाहिँ लास्ट भएको रहेछ।
यहाँ के के चलिरहेको छ हामीलाई त यतिमा अङ्कलले त पैसा दिएर पठाइदियो क्या। यी हेलो गाइस, यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यहाँ के के चलिरहेको छ हाम्रो गाइस। हेर हेर, यो सुकेको जातमा लुकेको कपाल भनेको यही हो गाइस होइन। यतापट्टि तल चाहिँ क्लास चलिरहेको छ, यता उही तल क्लास चलिरहेको छ। अनि यहाँ फेरि आइसकेको छन् 2-3 दिन पछाडि होइन।
गाइस हाम्रो यस्तो दामी भ्यू आउँछ नि, अब हेर्नु है त यहाँ।
चिफ सरले नि हेर्नु भएर सबै गाइस, चिफ सरले नि हेर्नु भएको। सो गाइस, अनि अहिले चाहिँ हामी क्लासमा जाँदैछौँ होइन। अहिले चाहिँ तुरन्त भएर अनि हाम्रो चाहिँ यहाँ इङ्ग्लिस सर हुनुहुन्छ, हाम्रो चाहिँ यहाँ टिचरहरू हुनुहुन्छ। सो विद्रोह सर उहाँ हो, उहाँ हरि सर हो होइन। उहाँ हाम्रो इङ्ग्लिस टिचर हो भने उहाँ चाहिँ हाम्रो इकोनोमिक टिचर हो होइन। अनि के अरे ओइ, अनि इको सरले त नि हामीलाई पढाउनुहुन्छ सर, हामीले पढाउनु भयो नि अब। अब हामीले सरले पढाउनुहुन्छ अहिले भन्दिनँ न। सर त इन्ट्री हुनु भइसक्यो गाइस, अब म पनि जान्छु होइन। May I come in sir, may I come in sir. अनि हाम्रो चाहिँ स्टुडेन्टहरू यस्तो छन् होइन, यस्तैमा चाहिँ सबैजना इन्जोय लिइरहेछन्। हेलो गाइज, म चाहिँ यहाँ एउटा स्पेसल पर्सनलाई देखाउँदैछु है। यहाँ स्पेसल पर्सन आजकल किन किन लुक्न लागेकी छिन्, के भयो? स्पेसल पर्सन यति राम्री पर्सन छन् यहाँनिर।
मलाई नदेखाउ,
म देखाउँछु
गाइस, कपाल बढ्यो।
हेर हेर गाइज, कपाल अब फेरि काटिदिने हो। अनि यहाँ चाहिँ छिन् प्रज्ञा होइन। अहिले चाहिँ हाम्रो छुट्टी भन्दाखेरि पनि ऊ भइसकेको छ, के अरे हाफ टाइम भइसकेको छ होइन। अनि यहाँ चाहिँ आएकी छिन् आज
Hi guys, see my goggles भन्छ होइन, गगल्स भन्छ।
गगल्स जे पनि हुन्छ, चस्मा होला नि, चक्किहाल्नु त्यो जाने हो र।
जाम भोक लाग्यो मलाई, खाजा खाऊँ।
हामी चाहिँ क्यान्टिनमा आइरहेको छौँ, यो भोक लागिरहेको छ गाइस होइन। अहिले चाहिँ कस्तो राम्रो लाइटिङ रहेछ यार। अनि सबैजना हेलो गाइस, म फेरि वापस आइहालेँ। हामी त आइरहेको छौँ, यस्तै हो,
चिसो छ धेरै नै,
जाडो छ धेरै हो गाइस यार। अनि अहिले चाहिँ हामी क्यान्टिनमा आइसकेका छौँ होइन। यहाँ चाहिँ हाम्रो प्यानी।
The next day.
Hello guys, welcome to हिमानीको channel. अनि मलाई त्यसले भ्लग बना भनेको थियो, तर म बिर्सिन्छु क्या। म चाहिँ भर्खर निस्केँ घरबाट, भर्खर भन्दा पनि म 5 मिनट भइसक्यो निस्केको। अनि 5 मिनट अझै हिँड्नुपर्छ। अनि त्यही हो, म ढिलो भइसक्यो क्या, म जहिले ढिलो हुन्छु। मैले अस्ति भ्लग बनाउँछु भन्ने बेला पनि म ढिलो भएको थिएँ, अहिले पनि ढिलो भइरहेको छु। कोही पनि छैन पछाडि, बाइक चाहिँ आइरहन्छ टाइम टाइममा। अनि अहिले चाहिँ कति भएछ भन्दाखेरि कति बजे यार, 5:53। खतरा लाइट बालिदियो त मेरो अनुहारमा। अनि त्यही हो, मलाई ढिलो भइसक्यो, म दौडिनु पर्ने छ। म त्यही पनि दौडिन्न क्या, यस्तो म अटेरी छु क्या, म जति ढिलो भए पनि म दौडिन्न। ओके, अब अहिले एकछिनपछि भेटौँला। मलाई भ्लग किन बनाउनु मन लाग्दैन भनेदेखि बाटोमा म यस्तो भिडियो बनाउँदै थिएँ, मलाई त्यो आन्टीले कस्तरी हेऱ्यो क्या, अनि मैले के बोलेँ के बोलेँ क्या। अहिले त्यो क्लिप पनि पोस्ट गर्न लाउनुपर्छ उसलाई।
A few moments later.
Hello साथीहरू, हामी चाहिँ सुन्दरी जल गर्दै हुनुहुन्छ। हेलो गर्नु न। सुन्दरी जलको बस एकदमै खाली छ। सुन्दरी जलको बस हेर्न सक्नुहुन्छ, खाली छ है। ल सिट त कति हो, सिट त कति हो कति, तर खाली चाहिँ एउटै छैन। अनि म चाहिँ यहाँ अगाडि बसेको छु क्या, यसरी यसो अगाडि अझ क्वालिटी मारेर। अनि मेरो चप्पल चाहिँ यहाँ छ, सिट धेरै खाली भए भएर। अनि यहाँ केयर यहाँ छ, मैले यस्तो चलाइदिँदा नि ठिक हुन्छ है। त्यति हो। अहिले ओर्लेपछि देखाउला। हाम्रो केसी दादाको भ्लग आज खतरा बन्ने भएछ। अझ सब्सक्राइब नि गर्न लगाइदिउँ क्या हो। यहाँ म कस्तो कस्तो के भन्छ इमान्दार चोर छु क्या म। ओ दाइ, यो एउटा पुतली चोर्नु मिल्छ? ओ दाइ, यो एउटा पुतली चोर्नु मिल्छ? सोधेको छु नि, फेरि सोधेको छु नि। हाम्रो चाहिँ बस स्टप आउन आउन लाग्यो जस्तो लागेको थियो। यहीँनिर कति रोके रोकै रोके रोकै अब कोचेपछि मान्छे झार्नु त पऱ्यो। पछाडितिर ढोका छैन, अगाडि नै छ ढोका। गाह्रो छ, एकजना ओर्लिनु 10जना ओर्लिनु पर्छ हौ। ओहो, यहाँ देखाउन अलि मिल्दैन, म उठ्न मिल्दैन। यहाँनिर पनि यहाँ त्यो लुकिङ ग्लास कि के भन्छ हौ, के भन्छ यहाँको ग्लासलाई? लुकिङ ग्लास कि के भन्छ? हो त्यो लुकिङ ग्लास अब देखाउँ भने पनि मान्छेले छेकेको छ क्या। नभए त्यो ढोकासम्मै झुन्डिरहेको छ सबै। 5-6 जना खलासी छ, ल देखाइदिनु त। 5-6 जना खलासी
यहाँ चाहिँ मान्छेहरूलाई हावा खान नपुगेर यहाँ ढोकामा उभिएर हावा खाँदै हुनुहुन्छ। भित्र सास फेर्न अलिक ठाउँ भएन रे, त्यही भएर
खाली छ भन्नु न।
खाली छ एकदम पुरै। हेर्नुहोस् त कस्तो मजाले हावा खाँदै हुनुहुन्छ सबजना। आहा, कस्तो गर्मी छ।
फेरि जाममा परिसक्यो हामी। ओइ भुच्चे एकछिन ओइ। जाममा परिसक्यौँ, खाली छ त्यही जाममा परिसक्यो क्या। अनि
यस्तो स्ट्यान्ड बोकेर हिँड्नुहोस् के।
हामी चाहिँ यहाँनिर त्यो के भन्छ कोइन्सिडेन्सली होइन, अचानक भेट भएको। हामी चाहिँ एउटै गाउँको हो क्या हामी चाहिँ।
मेकअप टल्के होइन, काठमाडौँको धुलो टल्के हो।
त्यही त काठमाडौँको धुलो यस्तो छ यस्तो छ साथीहरू है, सास फेर्न सकिँदैन, त्यसैले त्यो हावा खान बसेको हो क्या। त्यो सास फेर्नलाई यहाँभित्र ठाउँ नभएर। यो एउटा पुतली चोर्न मिल्छ भन्दा मिल्छ भन्नुभएको छ, तर नचोर मलाई बिचरा यहाँको डिजाइनै उडिजान्छ नि। मैले लाँदैन भनेर थाहा छ, त्यही भएर चोर्नु भनेको है तपाईँले है। हजुर लाने है, हजुर लाने भने लानु रे, मन पऱ्यो भने होइन लैजाउँ न। उ त्यो गमले टाल्नु हो ए, यतिकै टाल निकाल्नु न, यस्तो निकाल्नु न।
A few moments later.
त्यो ड्राइभर दाइ चाहिँ लास्ट बाटो रहेछ है, त्यो ननिस्किने भएर लैजा भनेर रहेछ। हामी चाहिँ गाडीबाट झरिसकेका छौँ होइन।
बाटो है त्यो गमले टालेर हुन्छ नि,
त्यही त कति बाटो, त्यो ननिस्किने भएर पो अझ निकालेर लैजाऊ अरे क्या, निस्किँदै निस्किँदैन रहेछ। त्यो निकाल्यो भने त गाडीको त्यो सबै उक्किँदो रहेछ। के छैन, हामी अब खाजा खानेतर्फ लाग्दैछौँ होइन।
लेफ्ट राइट अब
यहाँबाट अझै हामी 10 मिनट हिँड्नुपर्छ।
खाजा के भन्दा स्पेसल चटपटे।
त्यही त हामी अब अमिलो पिरो च्वासै चटपटे खान लागेका छौँ होइन। टोपी लाउँदा चाहिँ चोर जस्तै देखिँदो रहेछ, त्यही पनि अब लाउनै पर्यो, के गर्नु। चटपटे खाएको चाहिँ भ्लगै बनाउनु बिर्सेछ, सिद्धिन लागेपछि याद आयो।
यति मात्र खाएको हो भन्नु।
त्यो त यति मात्रै खायो, धेरै पिरो छ साथीहरू, मिठो छ। खाना आउनु परेमा लोकेसन चाहिँ अब बङ्गाला चोकमा झरेर सिधै माथितिर आएर यहाँनिर देख्न सक्नुहुन्छ भन्दा अलिकति माथि सराउन्डिङ देखाइदिउँ न। ल अब पिरो भएपछि चक्लेट खानुपर्छ, बोल्न सकेन। अब खोलेर खाऊँ न है ट्रिट। हामी चाहिँ यहाँ अब घरमा साथीलाई खाजा लगिदिनु भएको, त्यसैले हामी यहाँ त्यही चटपटे पसलको साइडमा सँगै एट्याच छ, यहाँ खाना आएको छौँ। खाना होइन लान। मेरो कपाल चाहिँ जज नगर्नु होला, बिहान जाँदा करिन, फर्केर आउँदा हेर्दा धन्नै मलिन। त्यो धुलो धुवामा हिँडेर कस्तो देखिन्छ कपाल पनि, कति हिजो भर्खर नुहाएको भनेर पनि कसले पत्याउँछ होला। अनि गाइज अहिले चाहिँ म घर आइसकेँ। घर आएर लुगा फेरेर खाजा खाएर अनि अहिले म खाना तरकारी बनाउनुतर्फ लागेको छु। आज चाहिँ मेरो खानामा छ, ए खानामा त खानै छ, चामल छ, तरकारीमा चाहिँ छ काउली अनि आलु। अनि अब काउली आलुको रेसिपी चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, तर अहिले चाहिँ म देखाउन सक्दिनँ, अहिले चाहिँ फेरि मेरो काउली डढ्छ कि, त्यही भएर। तर मिठो हुन्छ, अब सबैको आफ्नो आफ्नो टेक्निक हुन्छ होइन, तर मलाई चाहिँ भेज भए पनि मलाई मिठो चाहिन्छ, मिठो चाहिन्छ। अनि मैले चाहिँ मिठै बनाउँछु। अब आफ्नै तारिफ त गर्नु पऱ्यो नि। त्यही हो, बाई बाई। अहिले पाकेपछि म त्यसको फाइनल लुक देखाउने छु। अनि अब चाहिँ मेरो तरकारी पाकिसकेको छ, पख्नु है ल। This is the final look. मैले चाहिँ प्याज हाल्न बिर्सेछु, हतारले लतार। It's okay, it's okay, fine, मिठै छ। Bye bye, see you in next vlog.
The next day.
Hello welcome back to my channel guys. म चाहिँ हजुरलाई एकजना मान्छे देखाउँदैछु हेर्नु यतापट्टि।
हेलो।
उनी चाहिँ हुन् सन्ध्या होइन। हामी चाहिँ अहिले यतापट्टि कहीँ कहीँ गइरहेछौँ होइन, त्यो चाहिँ भन्दैनौँ हामी। अहिले चाहिँ हामी यतापट्टि यो संसद भवन वरिपरि घुमिरहेछौँ होइन। है कस्तो आन्दोलन भएको ठाउँमा यस्तो त्यो खै के भन्न, के चाहिँ भनौँ कि हामी केही नै भन्ने ठाउँै छैन क्या हाम्रो।
हो, आन्दोलन भएको ठाउँमा,
अनि त्यही कारणले हामी ए
आन्दोलन गर्ने बेला चाहिँ हिमानी होस्टेलमा सुतेर ठिक्क पऱ्यो दिन।
साँच्चै यार गर्नु त हुँदैन थियो, गरिहाल्यौ, तर ध्वस्तै भएको छ। अहिले बन्नी बन्नी उसमा तर्खरमा छ होइन। अनि अरू के भन्यो?
हिमानीको के अरे च्यानल होइन, हिमानी केसी भ्लग्स भनेर सबै सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब होइन।
अनि त्यति गरिदिनु होला। अनि हामी चाहिँ अहिले यसरी घुमिरहेछौँ। ओइ यहाँ चाहिँ तारै तारले छ। अहिले हामीलाई लाग्यो भने के हुन्छ यार, कस्तो रहेछ नि संसद भवनको पारा त, मैले त यहाँ आएकै थिइनँ, आएकै यस्तो नजिकैबाट हेरेको।
बाई।
भाइ भाइ गर्नु लाग्यो क्या। अनि यतैबाट सिधै यस्तो छ यार गाइस, के देखाउँ हामी।
त्यहीबाट होइन, म त्यहाँ जानु भन्छु नि हिमानी। अल्छी।
गाइस यहाँ चाहिँ यता हेर्न सक्नुहुन्छ यस्तो बनाएका रहेछन्। अनि हामी चाहिँ हेरेर सबै दङ्गै दङ्गै परिसकेका छौँ। तर यार बेलुकाको भ्यू चाहिँ कस्तो राम्रो आउने त त्यो,
क्यामेरा चाहिँ कताबाट गर्ने हो?
यतैबाट सिधै भ्यू चाहिँ एकदम राम्रो आउने
तिमी अगाडि जाऊ, म तिमीलाई रेकर्ड गरिदिन्छु।
है। हामी चाहिँ अहिले बानेश्वरमा छौँ। अनि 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 यो यताबाट संसद भवन देखेर हामी चाहिँ एकदम परेसान भइसक्यौँ। अब के भन्न सक्छौँ र हामीले गर्न पनि केही सक्ने होइन,
हामीले हेर्ने मात्र अब अडियन्स।
हामी हेर्ने मात्र हो गाइस। हामी साँच्ची केही भन्न चाहन्न, एकदम म एकदम परेशान हो गई हूँ मेरे देश की हालत देखकर, मैं कुछ भी नहीं बोल सकती। है यस्तो प्रोटेक्ट गरेको त सबै यस्तो छ है गाइस है। यिनले चाहिँ ल्याउनै बिर्सेछिन् क्या, जे ल्याउनु पर्ने हो त्यही चाहिँ बिर्सिसकेकी छिन् यिनले। अनि कल गर्दैछिन् साथीलाई होइन बोलाउनको लागि। हामी के तिमीलाई झुटो बोल्नु, हामी हस्पिटल आएको हो क्या साँच्ची। अनि यस्तो यो चाहिँ हस्पिटल हजुरहरूले गेस गर्नु होला प्लिज होइन। अनि त्यही हो, बाई बाई अहिले चाहिँ होइन। त्यो ठुलै कामको लागि आएँ भनेको यहाँ देखाउ त, यति यसले अब रिपोर्ट थाहा हुन्छ अरे, यही स्लिपको लागि मात्र आएको हामी। हे भगवान्जी, यो हस्पिटल चाहिँ यो हस्पिटल हो।
हिमानीलाई प्र्याङ्क भयो होइन हिमानी?
साँच्ची मलाई प्र्याङ्क भयो यार। यो हस्पिटल चाहिँ यो हस्पिटल हो भने चाहिँ अब हजुरले कसरी चिन्नुहुन्छ? यो बानेश्वरको हस्पिटल हो, गभर्मेन्ट हस्पिटल हो भने चाहिँ पक्का चिन्नुहुन्छ होइन। यसमा अस्ति नै जेनजीको आन्दोलन हुँदाखेरि गोली पनि चलेको थियो ढाई ढाईसँग।
पुलिसले
कसरी चलेको थियो भन्दा त यतैबाट जाने कि
हुन्छ
ल जेब्रा क्रस तर्न लागेको छैन छैन गाइस।
अगाडि छ, अगाडि
हामी चाहिँ उनको यही स्लिप लिनको लागि आएका हौँ। अनि अहिले जाँदैछौँ हामी, आउँदैछिन् उनी चाहिँ पछाडि पछाडि।
हो नि। शान्तिनगर गेट, शान्तिनगर गेट
शान्तिनगर त यहाँबाट अगाडि हो। बिचरा आन्टीलाई
यो ब्लग छ,
हो र, ए हो रहेछ
त्यो ब्लगमा भन्दै
भने यता यता बिचरा आन्टीलाई यताबाट शान्तिनगर गेटमा झारिदिएको भनेर यतापट्टि सिभिलको गेट अगाडि झारिदिएछ। अनि कस्तो फिल भयो तिमीलाई?
मलाई बिचरा फिल भयो त्यो आन्टीको लागि चाहिँ।
अनि यहाँबाट के भन्दा 5 मिनट अगाडि जानु अनि त्यहाँबाट उतापट्टिको साइडमा चाहिँ हो भनेको स्लिप आउँछ, स्लिप स्लिप भन्छन्, के भन्यो नि थाहा छैन हो, के भन्नु। ओ यो चाहिँ के हो नि फेरि घर जस्तो रहेछ त है, मैले त देखाएको थिइनँ। न्यु बन्यो क्या हो?
यो कटेज हो, उनीहरू बस्ने त्यहाँ वर्कर्सहरू हेल्प गर्छ।
ए पुलिसहरू, ए अहिले न्यु बनाएर छ गाइस। यहाँ चाहिँ छ यो वाला क्या। अहिले हामी शान्तिनगर गेट भन्छ, अहिले चाहिँ हामी सिभिल हस्पिटल अगाडि छौँ होइन। अनि बाटो चाहिँ कस्तो धमिलो बनायो र यो, देखाउँछु है म बाटो यहाँको। सक्नुहुन्छ गाइस, यस्तो रहेछ बाटो चाहिँ होइन, यस्तो छ बाटो, त्यहीमा हिँड्दैछु नि यसरी देखाइदिएँ। अनि यस्तोभन्दा उतापट्टि चाहिँ यस्तो छ। यहाँ चाहिँ सधैँभरि यस्तै हो, के भन्छ यसलाई, जाम भइरहेछ यो चाहिँ। यता चाहिँ हरिहरी। खोइ किन यो बाटो पनि अस्ति जेनजीको आन्दोलनले यस्तो गर्दा हो र, किन यस्तो भएको यो बाटो चाहिँ?
त्यो कस्तो राम्रो फ्लावर
है मलाई त कस्तो डरै लागिसक्यो होइन आज त। मैले यस्तो हाँस उठ्यो पनि छ। एकछिन अगाडि हाम्रो के भयो थाहा छ, हामी चाहिँ यो के अरे टी ब्याग किन्नलाई एउटा पसलमा गयौँ होइन। अनि कति पर्छ टी ब्यागलाई 150 भन्यो। अनि ए भनेर ल नि त भनेर लु हामीले लियौँ है। अनि तर मैले बार्गेनिङ गरेको थिएँ 120सम्म त आउँछ होला भनेर मैले योभन्दा अगाडि 120मा ल्याएको थिएँ। पछाडिबाट मान्छे आउँदा पनि डरै लाग्ने भइसक्यो आज त। अनि 120मा आउँछ होला भनेर ल नि त 150 भने अरू मान्छे जस्तै त होला नि भनेर 140सम्म चाहिँ हामीले हालिदिउँ हेर। अनि हालिदिइसकेपछि त लु एकजना मान्छे अनि हालिदिउँ पनि हालिदिइसकेपछि लियौँ। अनि दुईजना कस्टमर आएको थियो, हुन्छ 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 भनेर हामीले पठाएको थियो होइन। अनि एकजना पछाडिबाट गुटुङ डुङ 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 एकजना एउटा गुटुङ डुङ डुङ भन्दाखेरि आएन, आइसकेपछि त एउटा बहिनी जस्तै थिएन आएन। यसरी यसरी गऱ्यौँ कि यसो यसो गरेन अनि एक्सक्युज मी गरेन, यसो यसो गरेन अनि के हजुर भनेर भन्यो। अनि कोही कसले किन बोलायो हामीलाई भनेर सर्लक्क पछाडि फर्केको त है हामी त। के अरे तपाईँले त त्यहाँनिर बोलाउँदै हुनुहुन्छ अरे। अनि गयौँ है, गइसकेपछि त अनि टी अनि के अरे तपाईँ किन 150 140 हालिदिएको,
साह्रै
किन 140 हालिदिएको, 150 हालिदिनु पर्दैन। अनि फेरि अनुहारको रियाक्सन पनि त्यस्तै थियो।
अझ मैले 150 130 हाल्न पर्छ हिमानी भन्दै थिएँ हिमानीलाई।
अनि फेरि हामी चाहिँ त्यतिखेर जिस्काउँदै जिस्काउँदै बाहिर निक्लिएको थियो। अनि उसले त यो त्यो 130 किन हालिदिएको, 140 किन हालिदिएको, 150 हालिदिनु पर्दैन त भन्यो। अनि अब 10 रुपियाँ हालिदिइहाल्छौ नि त भनेर मैले यसो गरी भनेँ। अनि ल उसले त है ल पर्दैन भनेर टी ब्यागै खोसेर उहीसँग राख। हे भगवान्, कस्तो कस्तो चाहिँ मान्छे हुन्छ नि यार, बेच्नै राखेर हिँड्छ त्यसले त।
पैसा पनि दियो।
छ्या कस्तो हाँसिरहेछ कस्तो थियो है, डरै लाग्दो छ। भन त तिमी पनि पछाडिबाट बोलाउँदाखेरि त हामी चाहिँ के भने जिस्की जिस्किकन पछाडिबाट के यस्तो भन्दै हिँडिरहेको थियौँ कि है त्यसले त 140मा मान्ने रहेछ, हामी त 100 रुपिस हालिदिएको भए पनि हुन्छ भन्दै जिस्की जिस्किकन हिँडिरहेको थियौँ क्या अगाडि। हे नारायण बोलाएर त्यस्तो त्यस्तो पो भन्यो हामीलाई त। हामी त छक्कै पऱ्यौँ। मलाई त पछाडिबाट कोही मान्छे आयो भने पनि डरै लागिरहेको छ गाइस। त्यही हो, सकियो, यति नै हो। कस्तो हाँस उठ्यो कि बोलाइसकेपछि त हामी त दुईजना हाँसो कन्ट्रोल गर्नै नसकेर बसेको। के भयो?
त्यो मान्छेले कस्तो स्कुटी के खुट्टाले रोकिरहेको थियो, स्कुटी ह्यान्डल ब्रेक हालेर खुट्टाले रोक्छ।
आज त यार कस्तो फनी इन्सिडेन्ट भयो के हो, डरै लाग्यो। सँगै मात्र होला यस्तो इन्सिडेन्टहरू हुने होइन। हामी खतरनाक खतरनाक इन्सिडेन्टमा परिसकेका छौँ आज चाहिँ। कस्तो हाँसो पनि रोकेको छैन छ्या। त्यही हो गाइज है, हामी चाहिँ अहिले क्याफेमा आएका छौँ होइन। यस्तो क्याफे चाहिँ छैन चाहिँ, हामी बाहिर बस्यौँ, भित्र त ग्रुपै ग्रुप छन् कि होइन। हामी दुईजना मात्र, अनि कहाँ बस्नु त नि हामी त, त्यही कारणले आयौँ। हामीलाई त है त्यो अङ्कलले त पैसा दिएर पठाइदियो क्या यी हेर यार है। 150 रुपिस 10 रुपिस जाबोको लागि होइन, जाबो त भन्दिनँ म पैसाको लागि होइन, 10 रुपिसको लागि हामीले यस्तो गऱ्यो है त्यसले। हामी त एकदम त्यो अङ्कलदेखि नाराज छौँ, त्यो अङ्कलको त्यो पसल पनि उ गरिदिन सक्छौँ कि हामी त राख्दैन भने पनि राख्दैन भन्न सक्छौँ। त्यो रत्नराज्य भन्दा त्यही नजिकैको हो कि। कस्तो रिस उठिरहेको छ नि गाइज है। अहिले चाहिँ हामी अब चियाको स्वाद लिएर त्यो सबै भुलाइदिन्छौँ भुलाउन त, तर नि
हिमानीको आज लास्ट
कस्तो एक्सपिरियन्स पनि कस्तो भयो है साँच्ची, वाक्क लाग्ने छ्या।
त्यही भने डरलाग्दो एक्सपिरियन्स भएछ
त्यो पछाडिबाट त एक्सक्युज मी एक्सक्युज मी, हजुरलाई त अङ्कलै बोलाइरहनु भएको छ भनेर भनेर यसरी के एक्सक्युज मी एक्सक्युज मी यसरी भनेको के पछाडिबाट आएर, अनि हामीलाई डर लाग्दैन त नि। त्यस्तो भइरहेको थियो यार, हुन चाहिँ कस्तो डर लाग्ने भयो।
हिमानीलाई। के अरे टी ब्याग ल्याऊ, टी ब्याग ल्याऊ, खोइ खोइ
साँच्ची यार
फिर्ता देऊ, फिर्ता देऊ।
10 रुपियाँ चाहिँ किन नहालेको, 150 रुपियाँको किन नहालेको, 10 रुपियाँ चाहिँ 140मा चाहिँ किन हालेको, 10 रुपियाँ चाहिँ किन नहालेको। अनि
अझ मैले हिमानीलाई 100 रुपियाँ हाल्दै हिँड्नु परिरहेछ हिमानी भन्दै थिएँ।
साँच्ची यार हामी हाँस्दै हाँस्दै यसै गरी त्यो हुन्छ त कमेडी गर्दै गर्दै हिँडिरहेको थियौँ भन्यो भन्दा त ऊ अङ्कलले त हामीलाई त के को कमेडीको क पनि गराइदियो, कमेडीको क पनि नगराइदियो चाहिँ भनौँ न, पोपटै बनाइदियो नि त, पोपट लाल जस्तै भयौँ हामी।
पोपट अङ्कल त लास्ट फ्रस्ट्रेटेड रहेछ है। के अरे
अँ भने ओए त्यसको त्यो ल्यापटप देखाएको थियो, तर आइफोनको थियो नि ल्यापटप।
म्याकबुक। अङ्कल दिलको धनी भएर रहेनछ के, दिलको गरिब रहेछ अङ्कल। ल त्यसो भए
अँ भने बरु हामीसँग पकेटमा पैसा नभए पनि अहिले त छ है, ब्याङ्कमा नभए पनि अहिले त पैसा छ है।
यहाँ छ
अनि हामी दिलकै धनी छौँ यार। यहाँ थाहा छ आज के अरे हामी मस्तोसँग चिया चिया लभर्सहरूसँग हामी बसेर खान्छौँ भनेको थियौँ। समीक्षालाई पनि हामीले याद गर्थ्यौँ। खै समीक्षा तिमी त घर गयौ,
मेजर मिसिङ समीक्षा।
आउनु पर्यो आउनु पर्यो, अब कुनै दिन हेरौँ मिलाएर होइन। हामी त फेरि पुरा खतरनाक चिया लभर भनेको टी लभर पनि भन्छु। यहाँनिर रहेछ क्यामेरा चाहिँ, म यहाँ यहाँ हेरेको हेरेको छु कि तर त्यहाँ हेरे नि हुने रहेछ, यहीँनिर एउटा क्याप्चर गरेर रहेछ। हो यहीँ रहेछ क्यामेरा चाहिँ, कहाँ हेरिरहेको छौँ त हामी? त्यसो भए यहाँ हेर्नुपर्छ।
यसो गर्दाखेरि पनि उल्टो देखिँदो रहेछ। Bye bye guys. हेर न यसमा के होला, गेस गर यार। यसमा नुन छ, नुन पनि अहिले ट्राई गरेर पनि मैले यताउता हेरिरहेको छन् होइन। यार कस्तो राम्रो ठाउँमा राखेको रहेछ कि, हेर त।
The next day.
Hello guys, welcome back to my channel. मैले चाहिँ आज प्रिन्सा म्यामलाई लिएर पाटन घुमाउँदैछु।
होइन होइन, मैले चाहिँ तिमीलाई हो अपोजिट भन्यो, अपोजिट।
होइन, प्रिन्सा म्याम कहिले आउनु भएको छैन अरे, अनि मैले लिएर आएर घुमाइदिएको। अनि
अब कता जाने भन नि त।
अब हामी चिया खान जाने, अब प्रिन्सा म्यामले लग्नुहुन्छ। अहिलेलाई चाहिँ मैले प्रिन्सा म्यामलाई दिएको, कहाँ जाने भनेर अब लैजानुहुन्छ भनेर अहिलेसम्म चाहिँ म लगिरहेको थिएँ।
हेरौँ कता मिठो चिया पाइन्छ त्यतै जाने।
हामी चाय खान नलागेको, चाय अफिस सकेर घुम्दै घुम्दै।
यतै पाइन्छ होला चिया त।
ओके गाइज, मैले चिया खान ल्याइसकेँ प्रिन्सा म्यामलाई
मैले ल्याएको
भुइँमा राखेर। ओके, तपाईँलाई के चाहिन्छ भन्नु, म किनिदिन्छु, तर अहिले होइन, पछि म आफ्नै बिजनेस खोलेपछि म फ्रीमा विदाउट सुगरवाला के अरे टी खुवाउँछु, टी। म बिजनेस के खोल्छु भन्दाखेरि बिजनेस वुमेन, अनि म मेरो अडिट गर्न तपाईँलाई दिन्छु।
बिजनेस वुमेन भन्छु, अन्टरप्रेनर।
अनि अडिट गर्न चाहिँ म प्रिन्सा म्यामलाई दिन्छु।
ल ल, तिमी मेरो पर्स क्लाइन्ट हुनु होला त त्यसो भए।
ओके ओके, सस्तोमा गरिदिनु।
एकदम
सस्तो कतिमा?
तिमीलाई टिकट दिनुपर्छ होला।
मलाई किन? म ऊ हो के अरे,
तिमी आउटसाइड अफ the Patan हुन्छ, म त पाटन निवासी।
म चाहिँ
त्यसो चाहिन्छ, नभए इलिगल हुन्छ।
काठमाडौँदेखि म पाटन घुम्न आएको। म प्रिन्सा म्यामलाई भेट्नलाई यहाँसम्म आएको, उहाँदेखि हिँड्दै हिँड्दै। कस्तो दुःखद खबर छ, कहानी छ त्यस्तो पछाडि। ओके गाइज, मैले फेरि पाटन लिएर आएँ।
पाटन घुम्न जान्ला तपाईँ?
अनि मैले घुमाउनु लागेको। म्याम कहिले घुम्नु भएको छैन अरे प्रिन्सा म्याम, अनि मैले घुमाइदिनु लागेको सबै।
बरु सपिङ गराइदेऊ नि त,
म कान सुन्दिनँ नि, कस्तो कान जचाउनु जानुपर्ने बेला भएको थियो। म हिँड्दै हिँड्दै 2 दिन लगाएर, अनि त्यसो काठमाडौँदेखि पाटनसम्म, अनि
त्यो नि कलेज ड्रेसमा,
2 दिनदेखि
कलेज स्किप गरी गरी रातभरि नै गएन।
प्रिन्सा म्यामलाई भेट्न। हामी त कति गोरो गोरो, कति राम्रो राम्रो देखेको, ब्युटिफुल ब्युटिफुल। ओके गाइज, मैले प्रिन्सा म्यामलाई घुमाइदिएँ, अब घर फर्किनु लागेको।
10 10। घर फर्किन लाग्यो।
अब म प्रिन्सा म्यामलाई छोडिदिएर अनि घर जान्छु।
अनि समीक्षाले पुर्याइदिने होइन।
म पुऱ्याएर छोडिदिन्छु अनि बल्ल अनि प्रिन्सा, अनि म घर जान्छु प्रिन्सा म्यामलाई छोडिदिएर। के हराउनु भयो भने के गर्नु?
म हराएँ भने समीक्षाको जिम्मा।
नो नो, भोलि खेम्स कसले हेर्छ फेरि?
केटीहरू झन्
खेम्समा
खेम्स अब समीक्षाको जिम्मा।
हुँदैन प्रिन्सा म्यामले,
म हराएपछि समीक्षा हो।
होइन प्रिन्सा म्याम हो। ओके गाइज, मैले चाहिँ प्रिन्सा म्यामलाई छोड्दिनँ, घर छोड्दिनँ, गइरहेको छु। स्टे ट्युन। प्रिन्सा म्याम चाहिँ ड्राइभ गरिराख्नु भएको छ। Yes, she is a pro rider. Okay guys, मैले प्रिन्सा म्यामलाई छोडिदिएँ, अब म जान्छु, सुकुशल छोडिदिएर जान लागेको।
मेरो घरतिर पुगेँ।
बाई, हामी फेरि भेट्नेछौँ भोलि खेम्समा।
Bye bye.
टाटा।